आज पनि जहिले जस्तै बिहानै उठेर भिडियो बनाउन थाल्छु। ट्याक्क लाएर म चाहिँ लुगा सुगा लगाएर रेडी भएर किताब पढ्न बसेँ। तपाईँहरू फेरि बिजु के साह्रो पढान्दास भएछ भनेर नसोच्नु होला, किनभने आजकल मेरो इक्जाम चलिरहेको छ। त्यही भएर इक्जामको बेला जहिले नि बिहानै उठेर जुन विषयको इक्जाम हो त्यो विषयको पहिलो पार्टदेखि अन्तिम पार्टसम्म सरर रिभिजन गरेर मात्र जान्छु। पढेको जति सबै रिभिजन गरेर ब्यागमा एउटा पेन मात्र हालेर अरू केही नि नबोकेर म चाहिँ कलेजतिर गएँ। कलेजमा पुग्दा त सबैजना आफ्नो नाम खोज्दै कति नम्बरको क्लासमा परेछ भनेर हेरिरहेको थियो। अनि म नि छिटो छिटो आफ्नो नाम खोजेर क्लास नम्बर पत्ता लगाएर इक्जाम दिनु क्लासमा छिर्छु। आजको इक्जाममा मैले पढेको प्रायः सबै आएको थियो, तर मैले फटाफट गरी नि 3 घन्टामा जम्मा 23वटा क्वेसन मध्ये 20वटाको मात्र एन्सर गर्न सकेँ। साथीहरूलाई आज इक्जाम कस्तो भयो भनेर सोधेको, सबै साथीहरूले राम्रो भयो भन्यो। त्यसपछि साथीहरूलाई आज भन्दा नि झन् भोलि राम्रो गर्नुपर्छ भनेर हात मिलाएर म चाहिँ घरतिर आएँ। घरमा आउने बित्तिकै म चाहिँ खाली जार बोकेर पसलमा पानी लिन गएँ। पसलबाट खासै त पानी लिएर आउनु पर्दैन थियो, तर हाम्रो घरमा 3-4 दिन भइसकेको थियो पानी नआएको, त्यही भएर पानी लिएर आउनु पर्यो। हेन्टाडा।